जुन एउटा विवाद चलेको थियो पारस खड्कालाई लिएर, विशेष गरी नेपाल प्रिमियर लिगलाई लिएर, नेपाल प्रिमियर लिगको जुन हिसाब किताब छ त्यो सार्वजनिक भएन भनेर क्यानका उपाध्यक्ष रोशन सिंह, यस्तै गरी अन्य पदाधिकारीहरूले चाहिँ आवाज उठाएका थिए र यस विषयमा पारस खड्का चुपचाप रहेका थिए। उनले केही पनि भनेका थिएनन्, तर यति बेला पारस खड्काले पनि यस विषयमा कुरा क्लियर गरेका छन्। पारस खड्का भन्छन्, हिसाब किताब एकदमै क्लियर छ। योभन्दा अगाडिको जुन बोर्ड बैठक भएको थियो त्यो बोर्ड बैठकमा हामीले भनेका थियौँ अर्को बोर्ड बैठकमा चाहिँ हामी हिसाब किताब जे छ त्यो सार्वजनिक गर्नेछौँ र बोर्ड बैठक आउनको लागि केही समय लागेको थियो। यसमा विभिन्न कारणहरू छन्, जुन नेपालको डोमेस्टिक क्रिकेटदेखि लिएर इन्टरनेसनल क्रिकेटहरू एकदमै धेरै भए, यसमा पनि बिजी भएको कारणले गर्दाखेरि चाहिँ त्यो तत्कालै आउन सकेको थिएन र अब जुन बोर्ड बैठक बस्नेछ त्यो बोर्ड बैठकमा हिसाब किताबहरू सबै सार्वजनिक हुनेछ, क्लियर हुनेछ र यो जुन विवाद आएको छ यो विवाद गर्नुपर्ने कुनै पनि कारण थिएन भनेर उनले भनेका छन् र यो विवाद गर्ने पक्षलाई पनि राम्रोसँग थाहा थियो कि किन यस्तो भइरहेको छ। उहाँहरूलाई राखेर पनि हामीले कुरा गरेका थियौँ, बोर्डमा पनि कुरा गरेका थियौँ कि अब अर्को बोर्ड बैठकमा चाहिँ हामी हाम्रो हिसाब किताब जे छ नेपाल प्रिमियर लिगको त्यो हामी सार्वजनिक गर्नेछौँ भनेर उहाँहरूलाई पनि जानकारी गराएका थियौँ। तर किन उहाँहरू यसरी बाहिर आउनुभयो, जुन कुरा भित्रै सल्भ हुन सक्थ्यो त्यसलाई किन चाहिँ बाहिर आउनुभयो, यो मलाई त्यति थाहा भएन, किन भित्रभित्रै पोलिटिक्सहरू रहेको छ भन्ने खालको कुरा पारस खड्काले गरेका छन् र अबको बोर्ड बैठकमा चाहिँ हिसाब सबै क्लियर हुने भनेर उनले भनेका छन्। यस्तै गरी नेपाल प्रिमियर लिगलाई एउटा बिग सक्सेस बनाउनको लागि पनि पारस खड्का लागि परेका छन्। बिग प्लेयर्सहरूदेखि लिएर अब जुन नेपाल प्रिमियर लिग छ त्यसलाई चाहिँ टियु मैदानमै गराउने क्यानको तयारी रहेको छ र त्यस गरी अन्डर फ्लोड लाइट प्याराफिट सहितको स्टेडियममा चाहिँ हामी गर्छौँ, हामी विश्वास गर्छौँ कि नेपाल सरकारले बनाइसक्नेछ, त्यो समयसम्ममा हामीले हाम्रो तर्फबाट पनि पुस गरिरहेका छौँ भनेर पारस खड्काले भनेका छन्। र यो जुन विवाद रहेको छ यो कुनै पनि विवाद नरहेको, सबैजनालाई थाहा भएको र अबको बोर्ड बैठकमा चाहिँ यसको सार्वजनिक हुने भनेर पारस खड्काले हालै दिएको इन्टरभ्यूमा भनेका छन्। यो सार्वजनिक हुनु पनि पर्छ र भएको हामी हेर्न पनि चाहन्छौँ कि के कस्ता फाइदाहरू भयो, क्यानलाई कति पैसा कमायो भनेर हामी नेपाली क्रिकेट फ्यानहरू पनि हेर्न चाहन्छौँ। तर त्यो विवाद गर्नु नपर्ने थियो भनेर पारस खड्काले पनि भनेका छन्। उहाँहरू किन आउनुभयो मिडियामा, के का लागि आउनुभयो, उहाँहरूलाई पहिले थाहा थियो कि हामीले भनिसकेका थियौँ कि बोर्ड बैठकमा हुनेछ, केही समय ढिलो भएको हो, विभिन्न इन्टरनेसनल टुर्नामेन्टहरूले गर्दाखेरि केही ढिलो पक्कै भएको हो भनेर पारस खड्काले भनिसकेका छन्। तपाईँलाई यस विषयमा के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।